हजुरहरू सबैमा मेरो नमस्कार छ। यतिखेर म काठमाडौँको ठमेलमा आएको छु, जहाँ स्वप्न बगैँचा अर्थात् गार्डन अफ ड्रिम्स रहेको छ। स्वप्न बगैँचा काठमाडौँको पर्यटकीय स्थल ठमेलको प्रवेश मार्गमा अवस्थित एक ऐतिहासिक तथा पर्यटकीय महत्त्वको स्थान हो। वास्तुकलाको अनुपम नमुना प्रस्तुत भएको यो बगैँचा प्राकृतिक सङ्ग्रहालयका रूपमा पनि परिचित छ। यस बगैँचालाई कतिपयले सपनाको स्वर्ग भन्ने गरेका छन् भने कसैले मिनी युरोप पनि भन्दछन्। तत्कालीन नेपाली सेनाका फिल्ड मार्शल केशर शमशेर जबराले युरोप भ्रमणका बेला बेलायतका राजा किङ एडवर्ड सातौँको बगैँचा अवलोकन गरेका थिए। त्यसैबाट प्रभावित भएर उनले सन् 1920मा यो बगैँचाको निर्माण गरेका हुन्। केशर शमशेरको मृत्युपछि 2021 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरिएको यस बगैँचाले दशकौँसम्म उपेक्षित बन्नु परेको थियो। झन्डै 7 वर्ष लगाएर पुनर्निर्माण गरी 2064 सालदेखि यो बगैँचा सञ्चालनमा ल्याइएको हो। ऐतिहासिक र शास्त्रीय शैलीमा निर्माण गरिएको यो बगैँचाको नमुना वरिष्ठ वास्तुविद किशोर नरसिंह राणाले गरेका हुन्। 6 ऋतुका नामबाट निर्माण गरिएका सदन, आरामगृह, पोखरी, युरोपियन शैलीको बरन्डा र विभिन्न प्रकारका चरा बस्ने घरहरूले यो बगैँचालाई थप आकर्षक बनाएको छ। युवा जोडीका लागि मात्र होइन, परिवारसहित घुम्न र रमाइलो गर्न पनि सकिने यो बगैँचा आन्तरिक र बाह्य पर्यटकका लागि खुल्ला गरिएको छ। शान्त र सफा यो बगैँचा प्राकृतिक सुन्दरतासँगै ऐतिहासिक वास्तुकलाको ज्ञान र मनोरञ्जन लिन पनि उपयुक्त रहेको छ। स्वप्न बगैँचाभित्र निजी तथा सामूहिक समारोहका लागि सांस्कृतिक र अन्य कार्यक्रम समेत गर्न सकिन्छ। यो बगैँचामा घुम्न र मनोरञ्जन लिन आउनेहरूको लागि सुविधालाई ध्यानमा राखेर बगैँचा हाताभित्रै केशर क्याफे सञ्चालन गरिएको छ। अब बुझौँ यस बगैँचाको इतिहास। केशर शमशेरले बेलायतबाट फर्केपछि आफ्ना पिता चन्द्र शमशेरलाई यस्तै किसिमको बगैँचा बनाउन अनुरोध गरे, तर जनताले यस कार्यलाई राम्रो नमान्लान् कि भन्ने डरले चन्द्र शमशेरले अनुमति दिएनन्। त्यसपछि पैसाको अभावले विशाल बगैँचा बनाउने केशर शमशेरको सपना अधुरो रह्यो। एकपटक तिहारमा उनले आफ्नो बुबासँग जुवा खेलेर 1 लाख रुपियाँ जिते। उनले त्यही 1 लाख रुपियाँ खर्चेर स्वप्न बगैँचा बनाए। अहिलेको बगैँचा त्यसैको पुरातन विरासत हो। यो बगैँचा भूदृश्य, वास्तुकला र वनस्पतिको सजावटको सङ्गम हो, जसलाई फ्युजन अफ थ्री इलिमेन्ट्स पनि भनिन्छ। सन् 1964मा केशर शमशेरको मृत्युपछि नेपाल सरकारको स्वामित्वमा गएको यो बगैँचाको त्यसपछि लामो समयसम्म रेखदेखको अभावमा अस्तित्व लोप हुने अवस्थामा पुग्यो र यसलाई बिउताउन नेपाल भ्रमण वर्ष 1998ले ठूलो मद्दत गर्यो। त्यसैको परिणामस्वरूप सन् 2002मा अस्ट्रियन सरकार र नेपाल सरकारबीच यसको पुनर्निर्माणको सम्झौता भएपछि लगातार 7 वर्ष लगाएर उसैले यसलाई पुनः सोही संरचनामा लग्ने निधो गर्यो र सन् 2007मा उसैको सहयोगमा 10 लाख डलरमा यसको जीर्णोद्धार र पुनर्निर्माण सम्पन्न भएपछि यसले जीवन्त पाएको छ। गार्डन अफ ड्रिम्स अर्थात् स्वप्न बगैँचाको वर्तमान स्थिति यस्तो रहेको छ।
सन् 1920 ताका बनाइएको यो ऐतिहासिक बगैँचा हो। 12 रोपनी क्षेत्रफलमा फैलिएको यो बगैँचालाई छवटै ऋतुको बगैँचा पनि भनिन्छ। यहाँ नेपालको छवटै ऋतुको झझल्को दिने पेभिलियन बनाइएको थियो, तर हाल यसमा वसन्त, ग्रीष्म र वर्षा गरी तीनवटा ऋतुका पेभिलियन सदन मात्र छन्। यिनै सदनका अघिल्तिर खुल्ला आकाशमुनि आकलजुकल हुने नाचगान र सांस्कृतिक कार्यक्रमले यसको रौनकता थप्ने गरेको छ। प्राकृतिक सुन्दरता त छ नै, यस अलावा कला र ल्यान्डस्केप, कमल पोखरी, क्यास्केड वाटरफल र अर्धचन्द्राकार आकारको क्रिसियन पोखरी, नेपालको तराई पहाड र हिमालीमा पाइने विभिन्न बिरुवाहरू वा फुलहरू साथै विदेशबाट ल्याइएका बिरुवा र फुलहरू यसका प्रमुख आकर्षक हुन्। सहरी हल्लाखल्लाबाट एकैछिन भए पनि राहत मिल्ने भएकोले प्राकृतिक नजिक पुग्न चाहने र एकान्त प्रिय व्यक्तिहरूका लागि मात्र होइन, भवन निर्माण कला, बरन्डा र पर्गोलाका पारखीहरू यहाँ आउने गरेका छन्। यहाँ सेता र राता असारे फुल, म्याग्नोलिया, गुलाब, अस्ट्रेलिया, बेलायत र भारतबाट ल्याइएका विभिन्न खाले फुलहरू, अग्ला अग्ला नरिवलका रुख, निगालो र खेतका गरा जस्तै गरी बनाइएको चौरको डिजाइन पनि छ। यस गार्डन अफ ड्रिम्समा आइसकेपछि अर्को छुटाउनै नहुने ठाउँ भनेको ग्यालेरी पनि हो। यस ग्यालेरीमा पहिले र हालको यस गार्डनको अवस्थाका फोटाहरू राखिएका छन्।